न्यायपालिकामा विगतमा जस्तो सिधै तपाईको घुसको लेनदेन हुने कुरा धेरै मात्रामा घटेको छ, नियन्त्रण भएको छ, होइन अन्त्य भएको छैन।
तर अन्त्य त भएको रहेनछ नि,
त्यो अन्त्य भएको भनेर न अहिलेको प्रधान न्यायाधीशले भन्न सक्नुहुन्छ, न हिजो बिदा भएका प्रधान न्यायाधीशले भन्न सक्नुहुन्छ, होइन।
हुनुपर्ने हो नि अघि।
त्यो अन्त्य हुनुपर्ने हो। मैले अघि भने नि, त्यो अन्त्य नहुनका लागि न्यायपालिका आफ्नो प्रयासले मात्रै सम्भव छैन। विभिन्न मुद्दाहरूमा फलानु मन्त्रीले फलानु ठाउँको न्यायाधीशलाई फोन गरेर फलानु अभियुक्तलाई सफाइदियो भन्ने कुरा त आएका छन् नि।
अहिले चाहिँ पूर्व राष्ट्रपति राजनीतिमा प्रत्यक्ष या पुनः पार्टीमा प्रवेश गरेर आउने हो भने चाहिँ नेपालको लोकतान्त्रिक प्रक्रियामै यसले क्षति पुर्याउँछ कि भन्ने कोणबाट पनि अभिव्यक्ति आइरहेछ नि।
वस्तुगत जवाब अथवा राजनीतिक कुरा अथवा कानुनी कुरा कहीँबाट पनि मैले चाहिँ त्यस्तो अवस्था देखेको छैन।
अहिले चाहिँ दुई कार्यकाल राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा आउनुभयो भने के मुलुकले खोजेको एउटा राजनेता चाहिँ मुलुकले पाउन सक्छ?
अब राजनेताको खोजी भएको सन्दर्भमा अरू राजनेता नै छैनन् त भन्ने चाहिँ विषयमा म त्यो त भन्न सक्दिनँ। उहाँले केपी ओलीको विकल्पमा आफूलाई सार्नु भएको भन्ने कुरासम्म सार्वजनिक रूपमा स्वीकार्य तथ्य हो। एमालेमा अरू मान्छे नै नभएर उहाँ आएको भन्ने निष्कर्षमा त पुग्नु हुँदैन।
यति बेला एमालेभित्र चाहिँ किन बढी तरङ्गित भइरहेछ त?
तर जब पूर्व राष्ट्रपतिले सदस्यता नवीकरण मात्रै गर्नु भएन, म त अब अध्यक्षकै लागि पनि तयार छु भन्नुभयो, त्यसले बढी एमालेको राजनीति मात्रै होइन मुलुकै राजनीतिलाई बढी तरङ्गित बनाइदिए जस्तो लाग्छ। उता नन्दबहादुर पुन्जीले पनि आएर म चाहिँ प्रचण्डको विकल्प हुँ भन्नुभएको थियो भने त्यसरी नै तरङ्गित हुन्थ्यो होला।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी पूर्व राष्ट्रपति र उपराष्ट्रपति प्रत्यक्ष राजनीतिमा पुनः आउँदा के यसले लोकतान्त्रिक प्रणालीमा कुनै क्षति पुग्न सक्छ, संविधानले के भन्छ र अन्तर्राष्ट्रिय अभ्यास के रहेको छ, आज हामी यिनै सेरोफेरोमा एकजना वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईसँग जान्ने प्रयास गर्नेछौँ। खास गरी यति बेला पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन नेकपा माओवादीको राजनीतिमा पदाधिकारीसहित आउँदा खासै त्यसको राजनैतिक तरङ्ग देखिँदैन, तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेबाट राजनीतिमा पुनः आउने भनेर उद्घोष भएपछि भने नेकपा एमालेभित्र मात्र होइन सिङ्गो राजनीतिमै एउटा तरङ्ग पैदा भएको छ। अबको राजनीति कता जाला र यसमा कानुनविदहरूले के अप्ठ्यारा देखिरहेका छन् या यो सहज हो या असामान्य हो, हामी जान्ने प्रयास गर्नेछौँ र न्यायालय सुधारमा अब तत्काल गर्नुपर्ने आवश्यकता र कदमहरू के हुन सक्छ यो बारेमा पनि आजका अतिथिसँग हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पूर्व राष्ट्रपति विद्या भण्डारी अहिले एमालेबाट जुन राजनीतिमा आउने भनेर उद्घोष गर्दा जुन राजनैतिक तरङ्ग आइरहेछ नि, वरिष्ठ अधिवक्ताको रूपमा हेर्दाखेरि यसलाई कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ?
यो राजनीतिक कुरा र कानुनी कुराहरू कहिलेकाहीँ सँगसँगै जान्छन्, कहिलेकाहीँ यिनीहरूको बिचमा द्वन्द्व हुन्छ र राजनीतिक कुरालाई कानुनी कुराले कहिलेकाहीँ रोक्ने प्रयत्न गर्छ र कहिलेकाहीँ रोक्ने सक्षम पनि हुन्छ, तर कहिलेकाहीँ नरोकिने परिस्थिति आउँछ र नरोकिएको अवस्थामा त्यसको परिणाम एउटा हुन्छ र रोकिएको अवस्थामा त्यसको परिणाम अर्को हुन्छ। त्यसैले म के भन्छु भने मूलत राजनीतिले कानुनलाई गाइड गर्छ, किनभने कानुन बनाउने भनेको राजनीतिज्ञहरूले हो, पार्लियामेन्टले हो। राजनीतिक चेतना नै कानुनमा प्रतिबिम्बित भएको हुन्छ र कानुन बनाउने नै पार्लियामेन्टेरियन र पोलिटिकल पार्टी भएको हुनाले त्यो पोलिटिकल पार्टीको आवश्यकताको आधारमा पनि यसको डिटर्मिनेसन हुन्छ, निर्धारण हुन्छ। उदाहरणबाट जाउँ न, तपाईँ निर्वाचनमा पराजित भएको माधव नेपाललाई ल्याएर हामीले प्रधानमन्त्री बनायौँ। कानुन र संविधानले रोकेको थिएन, उहाँ आएर प्रधानमन्त्री भइदिनु भयो। तर माधव नेपाल त्यो प्रक्रियाबाट प्रधानमन्त्री भएकोमा आलोचना धेरै सुनिएन। हरेक कुराको आलोचना, विरोध, समर्थन हुन्छ, तर आम रूपमा माधव नेपाललाई त्यसरी प्रधानमन्त्री बनाइएको प्रक्रियाको आम रूपमा विरोध भएन। अर्को घटना हेरौँ हामी, बालवाला प्रधान न्यायाधीशलाई हामीले मन्त्री परिषदको अध्यक्ष बनाएर संविधान सभाको निर्वाचन गऱ्यौँ। संयोगवश म नेपाल बार एसोसिएसनको कार्य समितिमा थिएँ त्यो बेलामा उपाध्यक्षको हैसियतले। हामीले टोटल विरोध गऱ्यौँ। उहाँ सहभागी कार्यक्रममा बार सहभागी पनि भएन। इभन उहाँका मन्त्री परिषदका कुनै सदस्यहरूसँग हामीले औपचारिक अनौपचारिक पनि भेटेनौँ। त्यो विधिको शासनको उल्लङ्घन थियो भनेर भन्यौँ। तर राजनीति एउटा कोर्स लियो, सैद्धान्तिक रूपमा बारको अडान ठिक थियो, तर राजनीतिक आवश्यकताको कारणले उहाँलाई ल्याइएको थियो र संविधान सभाको निर्वाचन सम्पन्न भयो भन्ने मत त अहिले पनि छ। त्यसैले म तपाईँलाई के भनिरहेको छु भन्दा यसलाई पूर्व राष्ट्रपति वा उपराष्ट्रपतिको राजनीतिमा प्रवेशको कुरालाई विशुद्ध संवैधानिक हिसाबले वा विशुद्ध कानुनी हिसाबले वा विशुद्ध राजनीतिक हिसाबले कसरी यसलाई विश्लेषण गर्ने भन्ने सम्बन्धमा म चाहिँ यसलाई तीनवटा ढङ्गले विश्लेषण गर्नुपर्छ भन्छु। एउटा संवैधानिक रूप नै हो। संवैधानिक रूपमा विश्लेषण गर्दाखेरि अहिलेको हाम्रो संविधान यो उदार लोकतन्त्रलाई अङ्गीकार गरेको संविधान हो। राष्ट्रपति वा पूर्व राष्ट्रपति भनेको पूर्व हैसियत हो, अहिलेको हैसियत होइन। अब उहाँहरू नागरिकको हैसियतमा हुनुहुन्छ। नागरिकलाई संविधानले म राजनीति गर्छु भन्यो भने रोक्ने अवस्था देखिँदैन। नन्दबहादुर पुन वा विद्यादेवी भण्डारी दुइटैको कुरा गरौँ न, यदि उहाँहरू पूर्व पार्टीमा जानुभएको थिएन, एकछिनका लागि कल्पना गरौँ हामी, पूर्व पार्टीमा जानुभएको थिएन भने नागरिकको हैसियतले गएर निर्वाचन आयोगमा दल दर्ता गरेर अनि प्रतिस्पर्धामा जान्छु भन्नलाई त रोकेको छैन नि, सक्नुहुन्छ उहाँहरू। त्यो भनेपछि संवैधानिक र कानुनी आँखाले मात्रै हामीले यसलाई हेऱ्यौँ भने उहाँहरूको हैसियत अहिले नागरिकको हैसियतले राजनीतिमा सहभागी हुन पाउने त्यो ग्यारेन्टी हामीले गरेका छौँ मौलिक अधिकारको रूपमा। त्यसैले संवैधानिक र कानुनी रूपमा म एउटा संवैधानिक कानुनको विद्यार्थी भएको हैसियतले कसैलाई पनि रोक्दैन राजनीति गर्नलाई। कतिपय मानिसहरूले बुझेर वा कानुन वा संविधानको व्यवस्था थाहा नपाएर के भनिरहेका हुन्छन् भने पूर्व यो निर्वाचन आयुक्त वा संवैधानिक अङ्गका प्रमुखहरू वा प्रधान न्यायाधीशलाई हामीले रोकेका छौँ भन्ने तर्क आउँछ नि। त्यो राजनीतिमा आउन कहीँ पनि रोकेको छैन।
भनेपछि अहिले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा आउन कसैले रोकेको छैन।
छैन, मैले भन्दै थिएँ पूर्व
यहाँले नागरिकको हैसियतमा त्यो अधिकार छ भन्नुभयो होइन यहाँको, तर उहाँहरू त राज्यले दिएको सेवा र सुविधाको हिसाबले हेर्नु भने त नागरिक तहभन्दा अलि माथि हुनुहुन्छ कि?
हो नागरिक अधिकार छ होइन, राज्यले दिएको सेवा सुविधा उहाँहरू दुइटैले त्याग्नु भएको छ। उहाँहरूकै कुरा गर्दा है, त्यो सेवा सुविधा सहित चाहिँ प्रतिस्पर्धा गर्नु नैतिक रूपले उचित हुँदैन। तर त्यो सम्पूर्ण सुविधा मैले त्यागेँ, अब म राजनीति गर्छु भन्यो भने कुनै पनि संवैधानिक कानुनको विद्यार्थीले यो गलत हो, संविधान र कानुनको यो धारा, यो उपदफा वा दफाले रोकेको छ भनेर भन्नै सक्दैन।
तर उहाँहरूलाई त सुरक्षाको हिसाबले पनि एउटा पूर्व राष्ट्रपतिको हिसाबले दिइने सुरक्षा, अर्को उपराष्ट्रपतिको रूपमा दिइने सुरक्षा व्यवस्था।
त्यो सुरक्षा चाहिँ कसरी हेर्नुपर्छ भने यो प्रश्न पनि बेला बेलामा उठ्ने गर्दछ, खास गरी निर्वाचनको बेलामा। सुरक्षाको कुरालाई चाहिँ हामीले तपाईँ र मलाई पनि सुरक्षाको थ्रेट भयो भने राज्यले त्यो सुरक्षा उपलब्ध गराउनुपर्छ, राज्यको त्यो दायित्व हो। अब उहाँलाई सुरक्षा छैन, सुरक्षाको कुनै थ्रेट छैन, जोखिम छैन भन्ने लाग्यो भने जुनसुकै पूर्व वा वर्तमान पदाधिकारीको पनि सुरक्षा राज्यले हटाउन सक्छ। राष्ट्रपति वा उपराष्ट्रपतिको कुरा छोडिदिउँ हामी, सरकार चुनाव गराउने बेलामा सरकार हुन्छ होइन, सरकारमा चुनाव गराउने बेलामा जो प्रधानमन्त्री हुन्छन् वा मन्त्रीहरू हुन्छन् उनीहरू आफ्नो सुरक्षाको प्रबन्धसहित सुरक्षाकर्मीसहित निर्वाचनमा भाग लिन जान्छन् होइन र? प्रधानमन्त्रीको जति छ, गृहमन्त्रीको जति छ, मन्त्रीहरूको जति छ, उनीहरू हात हतियारसहित जान्छन्। तर उहाँहरूसँग प्रतिस्पर्धा गर्ने सर्वसाधारण नागरिक त त्यो सुरक्षा घेरामा हुँदैन। त्यसैले चाहिँ इक्वल फुटिङ भएन भन्ने यो प्रश्न उठि नै राखेको हुन्छ। तर यो प्रश्न उठिराखे पनि त्यसलाई त हामीले फेरि स्वीकार गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि सुरक्षा प्रदान गरेको भनेको चाहिँ त्यो विशुद्ध उहाँको सुरक्षाको दृष्टिकोणले राज्यले उहाँलाई सुरक्षा दिनु आवश्यक छ भनेर महसुस गरेर दिएको हो। अब म कहिले पनि त्यो बुझेको छैन, यो सुरक्षाको प्रोटोकल के हुन्छ भनेर। उहाँहरूले यो सुरक्षा मलाई चाहिँदैन फिर्ता गर्छु भन्न पनि सक्नुहुन्छ। त्योभन्दा अब राज्यले मान्छ कि मान्दैन थाहा छैन, किनभने हामी राष्ट्रपतिको त्यो भ्रमणमा नागरिकलाई शास्ति भयो, यसरी गए पनि हुन्छ भनेर बेला बेला टिप्पणी आउँछ नि। अनि राष्ट्रपतिहरूको भनाइ चाहिँ के आउँछ भनेदेखि यो त मैले भनेको तर सुरक्षाले मान्दैन भन्ने पनि आउँछ। सकिन्छ भने त्यो पनि र राज्यले मान्छ भने त्यो पनि छोडे हुन्छ। मेरो सुझाव नागरिक सरह नै राजनीति गर्ने हो भने चाहिँ त्यो पनि छोडेर गर्दा राम्रो हुन्छ। अब मान्ने नमान्ने कुरो चाहिँ राज्यको कुरा हो, तर एउटा नागरिकलाई आफ्नो पूर्व अरू सबै सेवा सुविधा त्यागेर म पार्टी खोल्छु, म प्रतिस्पर्धा गर्छु, म राजनीति गर्छु भन्छ भने कुनै पनि कानुनको विद्यार्थीले त्यो चाहिँ अनुचित हो, गैर संवैधानिक हो, मिल्दैन भनेर भन्न सकिँदैन।
हजुर, अब यहाँको झन्डै 3 दशक त वकालत क्षेत्रमा यहाँले जीवन व्यतीत गरिसक्नु भएको छ। नेपाल बार एसोसिएसनको पूर्व केन्द्रीय उपाध्यक्ष र संविधानविदको रूपमा पनि हुनुहुन्छ। अझ प्रश्न पार्न म खोज्दैछु कि अहिले चाहिँ पूर्व राष्ट्रपति राजनीतिमा प्रत्यक्ष या पुनः पार्टीमा प्रवेश गरेर आउने हो भने चाहिँ नेपालको लोकतान्त्रिक प्रक्रियामै यसले क्षति पुर्याउँछ कि भन्ने कोणबाट पनि अभिव्यक्ति आइरहेछ नि, त्यस्तो हुनसक्छ?
लोकतन्त्रप्रतिको चिन्ता गरेर लोकतन्त्रलाई सुदृढ गर्ने कोणबाट ती आएका कुराहरूलाई अन्यथा भन्न सकिँदैन। लोकतन्त्रको सुदृढीकरण गर्नु हामी सबै नागरिकको दायित्व नै हो। तर कहाँनिर क्षति पुग्छ भनेर वस्तुगत अवस्थामा हामीले भन्यौँ भने म चाहिँ यहाँनिर यसरी क्षति पुग्छ पूर्व राष्ट्रपतिहरू राजनीतिमा आउँदा भनेर भन्न सक्ने अवस्थामा छैन। मैले अघि पनि भने, राजनीतिक कुरालाई कानुन र संविधानले नछेकेको अवस्थामा त्यसो भन्न सकिँदैन। जस्तै भनौँ न, तपाईँले अघि पृष्ठभूमिमा भन्दै हुनुहुन्थ्यो, अमेरिकाको 27औँ राष्ट्रपति जस्तो मलाई लाग्छ विलियम हावर्ड। विलियम हावर्ड चाहिँ राष्ट्रपति भएर, सर्वोच्च अदालतको न्यायाधीश भएर, प्रधान न्यायाधीश भएर रिटायर हुनुभयो अमेरिका जस्तो डेमोक्रेटिक मुलुकमा। भनेपछि त्यहाँ पनि डिबेटहरू त्यस बखतमा चलेका थिए। भारतमा सबै राज्यसभाबाट प्रधानमन्त्री कोही पनि थिएन, अनि लोकसभाबाट मात्रै प्रधानमन्त्री हुन्थे, राज्यसभाबाट पनि प्रधानमन्त्री हुन पाउनुपर्छ भन्ने कुरा डाक्टर मनमोहन सिंहको उसमा उठ्यो त्यो कुरा। मैले अघि खिलराज रेग्मी र माधव नेपालको कुरा गरि नै सकेँ। त्यसैले नयाँ खोल्न खोजेको राष्ट्रपति उपराष्ट्रपतिले नयाँ पार्टी खोल्नका लागि जब संविधानले रोक्दैन भने आफ्नो पूर्व पार्टीमा फर्किन्छु भनेर भन्दाखेरि चाहिँ त्यसले लोकतन्त्रलाई क्षति पुर्याउँछ भन्ने चाहिँ मलाई लाग्दैन। उहाँहरू बाहिरै बस्दा पनि लोकतन्त्रलाई क्षति पुर्याउने काम गर्नुभयो भने त्यो क्षति नै हुन्छ। एउटा नागरिकले पनि त्यो काम गर्न पाउँदैन, होइन? झन् पूर्व राष्ट्रपति भइसकेको मान्छेले त पाउने हामी परिकल्पनै गर्न सक्दैनौँ। त्यसैले राजनीतिमा नआउँदा क्षति पुग्छ, राजनीतिमा नआउँदा चाहिँ क्षति पुग्दैन, आउँदा चाहिँ क्षति पुग्छ भन्ने कुराको वस्तुगत जवाब अथवा राजनीतिक कुरा अथवा कानुनी कुरा कहीँबाट पनि मैले चाहिँ त्यस्तो अवस्था देखेको छैन।
उसो भए चाहिँ अहिले चाहिँ मुलुकले खोजेको जस्तो नेतृत्व भएन, त्यसकारण मुलुक जहिले पनि अस्थिर भयो र समृद्धिको बाटो पनि अवरुद्ध जस्तो देखिरहेछ। त्यसकारण राजनेता आवश्यक छ भनेर जुन खोजी भइरहेछ नि, तत्त दलका नेताहरूलाई पनि खासै नेताको रूपमा देखेको राजनेता नदेखिरहेको सवालमा अहिले चाहिँ दुई कार्यकाल राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा आउनुभयो भने के मुलुकले खोजेको एउटा राजनेता चाहिँ मुलुकले पाउन सक्छ?
त्यसो त म भन्न सक्दिनँ। खालि उहाँले इच्छा गरेको सन्दर्भमा, उहाँहरूले इच्छा गरेको सन्दर्भमा कानुनी रूपमा, राजनीतिक रूपमा यसलाई रोक्न सक्ने चाहिँ कहीँबाट पनि देखिँदैन, जो तार्किक कुरा होइन। त्यसैले जुन कुरा तार्किक होइन, जुन कुरा संवैधानिक होइन, जुन कुरा कानुनी होइन, त्यो कुरा हो भनेर जबरजस्त एउटा कानुनको विद्यार्थी र सिनियर एडभोकेटको हिसाबले म भन्न सक्दिनँ। तपाईँको यो दोस्रो प्रश्न चाहिँ अब राजनेताको खोजी भएको सन्दर्भमा अरू राजनेता नै छैनन् त भन्ने चाहिँ विषयमा म त्यो त भन्न सक्दिनँ, किनभने एमालेमा होस् वा माओवादीमा होस् अहिलेको केन्द्रीय समितिमा 101 सक्षम मान्छेहरू छन्, नभएका होइनन्। यो अलिकति एमालेमा चाहिँ खास गरिकन नेतृत्व पुस्तान्तरण अथवा हस्तान्तरणको कुरा बेजोडले उठिरहेको सन्दर्भमा एउटै व्यक्ति कतिपटक हुने भन्ने कुरा उठिरहेको सन्दर्भमा त्यो मत राख्नेहरूले विद्यादेवी भण्डारी आउनुपर्छ भन्ने जनमत सृजना गरेको देखिन्छ र उहाँले पनि अहिले त सार्वजनिक रूपमै म अध्यक्षका लागि कम्पिट गर्न तयार छु भनिरहेको सन्दर्भमा अब उहाँले केपी ओलीको विकल्पमा आफूलाई सार्नु भएको भन्ने कुरासम्म सार्वजनिक रूपमा स्वीकार्य तथ्य हो। एमालेमा अरू मान्छे नै नभएर उहाँ आएको भन्ने निष्कर्षमा त पुग्नु हुँदैन।
यहाँले क्लियरै गर्न खोजिरहनु भएको छ, एउटा संविधानविद र त्यसमा पनि एउटा राजनीति र कानुनको दुइटै चाहिँ विश्लेषण गर्ने सामर्थ्य पनि यहाँ राख्नुहुन्छ होइन, एउटा विश्लेषकको रूपमा पनि। यति बेला एमालेभित्र चाहिँ किन बढी तरङ्गित भइरहेछ त? अब उहाँलाई सदस्यता रिन्यू नगरिएको फेरि पूर्व राष्ट्रपतिले भन्नुभएको छ मैले चाहिँ पूर्व पार्टीमा म फेरि सदस्यता रिन्यू गरिसकेको छु भन्नुभएको छ। यतापट्टि अहिले फेरि पोलिट ब्युरो बैठक या पदाधिकारीको बैठक बसिरहँदाखेरि उहाँको रिन्यू गर्ने नगर्ने कुरा केन्द्रीय कमिटीले निर्णय गर्नेछ भन्ने अभिव्यक्ति पनि आइरहेछ होइन। एमाले किन एमालेभित्र चाहिँ यसमा चाहिँ अलिकति विवाद जस्तो पक्ष विपक्षमा चाहिँ मतहरू किन सिर्जित भइरहेछ अहिले?
यस्तो छ, एमालेभित्र चाहिँ खास गरी पछिल्लोचोटिको पार्टी विभाजन पछाडि केपी ओलीको नेतृत्वमा एमाले एक ढिक्का छ, एमालेभित्र अर्को कुनै विचार समूह छैन, एमालेमा केपी ओलीको विकल्प पनि छैन भन्ने ढङ्गले उहाँको नेतृत्वलाई सर्वस्वीकार्य र विकल्पविहीन बनाउने एमालेको एउटा पङ्क्तिको त्यो इच्छा, त्यो आकाङ्क्षा र स्वयं एमाले अध्यक्ष केपी ओलीको पनि त्यो इच्छा आकाङ्क्षा भएको देखिन्छ। तर जब पूर्व राष्ट्रपतिले सदस्यता नवीकरण मात्रै गर्नु भएन, म त अब अध्यक्षकै लागि पनि तयार छु भन्नुभयो, त्यसले बढी एमालेको राजनीति मात्रै होइन मुलुकै राजनीतिलाई बढी तरङ्गित बनाइदिए जस्तो लाग्छ। उता नन्दबहादुर पुन्जीले पनि आएर म चाहिँ प्रचण्डको विकल्प हुँ भन्नुभएको थियो भने त्यसरी नै तरङ्गित हुन्थ्यो होला। वा रामवरण यादव आएर म शेरबहादुर देउवाको विकल्प हुँ भन्नुभएको थियो भने त्यसरी नै तरङ्गित हुन्थ्यो होला। तर अरूले नभनेको र विद्या भण्डारीले त्यो ओपनली भनेको कारणले अब कुनै घटना वस्तु जब त्यो प्रकट हुन्छ भने त्यो ठिक वा बेठिक, जायज वा अनजायज भन्ने कुरामा ध्रुवीकरण हुनु त स्वाभाविकै हो नि राजनीतिक दलभित्र। त्यसरी ध्रुवीकरण भएको एमालेमा केपी ओलीको विकल्प नै छैन भन्ने एउटा मत, विकल्प छ भन्ने अर्को मत, त्यसले तरङ्गित गराएको जस्तो लाग्छ मलाई।
उहाँले चाहिँ म स्वाभाविक रूपमा अध्यक्ष हुनको लागि आएको नभनेको भए एमालेभित्र यो पक्ष विपक्षमा मत बाजिने थिएन।
मलाई त्यस्तो लाग्छ, किनभने एमालेको महासचिव शङ्कर पोखरेलको एक हप्ता अगाडिको मात्रै सार्वजनिक सञ्चार माध्यमको टिप्पणी हेर्ने हो भने हामी प्राविधिक रूपमा विद्या भण्डारीलाई रोक्न चाहँदैनौँ, राजनीतिक रूपमा सोध्छौँ भन्नुभएको थियो एक। दोस्रो, उहाँले एक वर्ष अगाडि नै नवीकरण गर्नुभएको थियो सदस्यता, त्यो नवीकरण गर्ने कुरा र म राजनीतिमा आउँछु भन्ने कुरा त स्वाभाविकै हो, तर मलाई यही पद चाहिन्छ भन्नुभएको छैन भनेर शङ्कर पोखरेलले सञ्चार माध्यममा भनेको अहिले पनि त्यो भिडियो हामी हेर्न सक्छौँ। भनेपछि सदस्य मात्रै भएर बस्दा चाहिँ स्वीकार गरेको जस्तो देखिन्छ शङ्कर पोखरेलको त्यो अभिव्यक्तिबाट।
हजुर
अनि अघिल्लो सचिवालयको बैठकमा पनि पार्टी अध्यक्ष केपी ओलीले उहाँसँग बसेर कुरा गर्नुपर्छ, उहाँ अब राम्रै मान्छे हो, योगदान गर्नुभएको मान्छे हो भनेर भन्नुभएको कुरा हामीले सुनेका छौँ। त्यसैले सदस्य मात्रै हुने कुरालाई चाहिँ स्वीकार गरेको, तर अध्यक्ष हुन आउने कुरालाई चाहिँ अस्वीकार गरेको जस्तो देखिन्छ। अब यो जारी पोलिट ब्युरोको बैठकले के निष्कर्ष निकाल्छ त्यो त हामीले हेर्नै बाँकी छ। तर सदस्य हुँदा आपत्ति नभएको, प्रतिस्पर्धा गर्नका लागि चाहिँ उहाँले जब सार्वजनिक गर्नुभयो त्यस पछाडि चाहिँ एमालेमा बढी यसले ध्रुवीकरण गरेको र एक खालको तरङ्ग पैदा गरेको जस्तो देखिन्छ।
हजुर, भनेपछि साधारण सदस्यलाई सहर्ष स्वीकार्यो, नेतृत्वमै फ्रन्ट लाइनमा आउँछु, फर्स्ट म्यान फर्स्ट पर्सन बनेर भन्नेलाई चाहिँ यसले तहल्का ल्यायो होइन, यसले अलिकति पक्ष विपक्ष बनायो। अब के लाग्छ यहाँलाई चाहिँ, के लाग्छ यो लामो वकालत कम्युनिस्ट पार्टीहरूको नेतृत्वको त्यो विचार, त्यो छवि होइन, त्यो सोचलाई हेर्दाखेरि चाहिँ अब नेकपा एमालेको राजनीतिबाट विद्या भण्डारीलाई रोकिने सकिने अवस्था देखिन्छ या उहाँ अगाडि नै बढ्नुहुन्छ?
हो, त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ। यस्तो देखिन्छ। पोलिटिकल पार्टीहरूमा चाहिँ कस्तो भने जुनसुकै पोलिटिकल पार्टीहरूमा प्रतिस्पर्धीहरूलाई भर्सक प्रतिस्पर्धामा आउन रोक्ने खालको कुरा हुन्छ होइन। त्यसमा पनि कम्युनिस्ट पार्टी चाहिँ बढी नियन्त्रणमुखी हुन्छ, त्यो संस्कारबाट हुर्किएको हुन्छ होइन। त्यसले गर्दाखेरि मदन भण्डारी एकजना अपवाद हुनुहुन्थ्यो, जसले पाँचौँ राष्ट्रिय महाधिवेशनमा खुलमखुल्ला सीपी मैनालीसँग प्रतिस्पर्धा गर्नुभयो र त्यति बेला एमालेका अञ्चल कमिटीहरू हुन्थे, त्यो अञ्चल कमिटीहरूले आयोजना गरेको कार्यक्रममा एउटा कोशी हो कि जस्तो लाग्छ मलाई, कोशीको कार्यक्रममा महाधिवेशन घोषणा भइसकेपछि मदन भण्डारीलाई मात्रै बोलाइएको थियो। मदन भण्डारीले सीपी मैनालीले पनि मसँग प्रतिस्पर्धा गर्नुभएको छ, अब सीपी मैनालीलाई पनि बोलाउनुहोस् नभए म आउँदिनँ भनेर, अनि सीपी मैनालीलाई पनि सँगै लिएर हिँडेर पहिले सीपी मैनालीलाई बोल्न दिएर उहाँले बोलेको सम्भवतः मलाई लाग्छ विकास क्षेत्र हो कि अञ्चल स्तरीय हो, त्यो त्यस्ता कार्यक्रमहरू भएका थिए। र उहाँले त्यो किन गर्नुभयो मदन भण्डारीले भन्दा जनताको बहुदलीय जनवाद जुन उहाँले प्रतिपादन गर्नुभयो त्यसमा प्रतिस्पर्धाको आधारमा श्रेष्ठता हासिल गर्ने जनताको बहुदलीय जनवादको विशेषता मध्येको एउटा आधारभूत विशेषता हो भन्नुभएको थियो। मैले यो प्रसङ्ग किन जोडेँ भने मदन भण्डारी धेरै उदार हुनुहुन्थ्यो, प्रतिस्पर्धालाई सहज रूपमा स्वीकार गर्नुभयो। त्यसपछि माधव नेपाल लामो समयसम्म एमालेको नेतृत्वमा आउनुभयो। अब माधव नेपाल दुई कार्यकाल एमालेको महासचिव, तीन कार्यकाल होइन, त्यो सुरुको मदन भण्डारीको निधनपछिको अवस्थालाई समेत गणना गर्दा तीन कार्यकाल माधव नेपालले गर्नुभयो। त्यति बेला पनि माधव नेपालले पनि प्रतिस्पर्धै गर्नुभयो होइन, झलना के अरे केपी ओलीसँग प्रतिस्पर्धा गर्नुभयो। त्यो हिसाबले हेर्दाखेरि के देखिन्छ एमालेको पृष्ठभूमिमा भने अरू पार्टीहरूको भन्दा एमालेमा नेतृत्वको प्रतिस्पर्धा अलि स्वाभाविकै जस्तो देखिन्छ। अहिले पनि भनौँ न प्रचण्डजी मलाई लाग्छ 40 वर्षदेखि पार्टीको अध्यक्ष हुनुहुन्छ, प्रमुख हुनुहुन्छ होइन। अनि कङ्ग्रेसमा पनि लामो समयसम्म गिरिजाप्रसाद कोइराला, त्यस पछाडि अनि शेरबहादुर देउवा आउनु भएको छ। एमालेमा एउटै व्यक्ति दोहोरिए पनि 5 वर्षमा महाधिवेशन भएर नेतृत्व परिवर्तन हुने कुरामा त कसैले शङ्कै गर्ने ठाउँ छैन। त्यसैले एउटा एनालाइसिस पनि प्रकाशित भएको थियो 8-10 वर्ष अगाडि, नेकपा एमाले चाहिँ साउथ एसियामै यो पार्टीभित्रको लोकतान्त्रिकरणकोमा अब्बल दर्जाको पार्टी हो भन्ने। जस्तो अहिलेकै पनि हेरौँ न, एमालेको विधान महाधिवेशन अब भदौ 20-22 मा हुने तय भएको छ। त्यो महाधिवेशनमा विधान कस्तो हुन्छ भनेर अब आजको पोलिट ब्युरोले टुङ्गो लगाउला, त्यसपछि केन्द्रीय समितिमा जान्छ, केन्द्रीय समितिबाट वडा कमिटी सेल कमिटी हुँदै पार्टी सदस्यसम्म गएर त्यहाँबाट सुझाव कलेक्सन गरिन्छ। अनि महाधिवेशनमा प्रस्तुत हुने दस्तावेजहरू पनि 3-4 महिना अगाडि तल तलसम्म पुर्याइन्छ अनि सुझाव लिइन्छ। यो प्रक्रिया अरू पार्टीमा देखिँदैन। अनि त्यो हिसाबले हेर्दा एमालेको छवि चाहिँ एमाले नाममा कम्युनिस्ट, तर अभ्यासको हिसाबले हेर्दाखेरि नेपालको अरू गैर कम्युनिस्ट पार्टीभन्दा पनि अब्बल दर्जाको लोकतान्त्रिक विधि अवलम्बन गरेको पार्टी भएको हुनाले अब अहिले प्रतिस्पर्धा त्यो कारणले पनि विद्या भण्डारी वा अरू कसैले प्रतिस्पर्धामा आउने कुरालाई एमालेको यो चरित्रसँग जोडेर स्वाभाविक रूपमा अगाडि बढाएको जस्तो देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि अब एमाले कसरी अगाडि बढ्ला भन्दा अब विद्या भण्डारीको सदस्यता नै रिन्यू भएको छैन भनेर हिजो अध्यक्षले बोल्नुभयो भन्ने कुरा बाहिर आएको छ। त्यो यथार्थ के हो थाहा छैन। अब उहाँले रिन्यू भएको छ भनिरहनु भएको छ। सङ्गठन विभागको सचिव माधव ढुङ्गेल हुनुहुन्छ। माधव ढुङ्गेलले सार्वजनिक सञ्चार माध्यममा हामीले डिस्क्लोज मात्रै नगरेको उहाँको सदस्यता त 2 वर्ष अगाडि नै रिन्यू भइसकेको हो भन्नुभएको छ।
महासचिव शङ्कर पोखरेलको पनि अलि अगाडिको एउटा बाइट आइआएर उहाँले पनि त्यही भन्नुभएको छ।
मैले अघि प्रसङ्ग ल्याएँ होइन, उहाँले पनि त्यही भन्नुभएको छ। भनिसकेपछि अब सदस्यता रिन्यू नै गरेको छैन भन्ने कुरा त भन्न म गाह्रो नै देख्छु। अब उहाँले प्रतिस्पर्धा गर्न पाउनुहुन्न भन्ने कुरा अहिलेको विधानमा छैन। जब संविधानले नरोकेको कुरा पार्टीको विधानमा ले रोक्न सक्दैन। त्यसैले अहिले टिप्पणी गर्नु हतार हुन्छ। अब हेरौँ कसरी अगाडि बढ्छ एमालेको आन्तरिक राजनीति।
भनेपछि आसन्न नेकपा एमालेको चाहिँ यो विधान अधिवेशन छ नि, त्यो विधान अधिवेशनले चाहिँ यस सन्दर्भमा एउटा ठोस निर्णय लिन सक्ने देखिन्छ, रोक्ने कि अगाडि बढ्ने भनेर?
अब यतिका धेरै कुराहरू उठिसकेपछि अब विधानको मस्यौदा त अगाडि नै तय हुन्छ, केन्द्रीय कमिटीको बैठकले नै अनि तल तलसम्म पठाउने भन्ने एमालेको विधानमै छ। त्यो हिसाबले यो भोलि 5 गतेदेखि भनिएको छ क्या र 5 गतेदेखि हुने केन्द्रीय कमिटीको बैठकले फाइनल गर्ने विधानको मस्यौदामा के कुरा उल्लेख हुन्छ त्यसले एउटा निर्धारण गर्छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने के त्यो त केन्द्रीय समितिको प्रस्ताव हो, विधान महाधिवेशनमा जान्छ, विधान महाधिवेशनमा त लार्जर फोरम भयो। अब त्यो लार्जर फोरमले केन्द्रीय समितिले गरेको प्रस्तावलाई कहिलेकाहीँ उल्टाइदिन पनि सक्छ।
ए,
त्यसैले विधान महाधिवेशन पछाडि चाहिँ विद्या भण्डारीको सम्भावित एमालेको राजनीतिमा प्रतिस्पर्धाको अवस्था के हुन्छ भन्ने कुरा चाहिँ त्यो पछाडि निर्धारण हुन्छ सम्भवतः।
अहिलेको यो पदाधिकारी र पोलिट ब्युरोको पछिल्लो निर्णयलाई हेर्दाखेरि छ नि, अघिल्लोमा भएको प्रावधानहरूलाई हटाइएको छ नि, एउटा दुई कार्यकालबाट तेस्रो कार्यकालमा जान पाउनेलाई खुल्ला गरेको छ, दुई कार्यकालभन्दा बढी नहुने भन्ने विधानलाई संशोधन गरेको छ। अर्को चाहिँ जुन 70 वर्षको हद म्याद थियो नि त्यसलाई पनि हटाएको छ नि। यो दुईटा व्यवस्था या निर्णयलाई चाहिँ परिमार्जन गरेको अवस्थालाई विश्लेषण गर्ने हो भने अबको विधान महाधिवेशनले के परिस्थिति चाहिँ गर्ला? एमाले भित्रको प्रतिस्पर्धामा ओली बाहेक अरूलाई प्रवेश निषेध गर्ने या विद्या भण्डारीलाई अहिले नै पूर्व राष्ट्रपति आउन पाइँदैन भनेर रोक्ने या निषेध गर्ने ढङ्गले अबको यो संशोधन या प्रावधान राख्छ भन्नेमा त्यो आकलन गर्न सकिन्छ सकिँदैन?
त्यस्तो कसैलाई रोक्ने र निषेध गर्ने अथवा ओली बाहेक भन्ने त त्यस्तो त किन हुन्थ्यो र, होइन?
अहिलेको त्यो दुईटा प्रावधानले त्यही इङ्गित गर्छ नि।
होइन, यो चाहिँ मेरो चाहिँ विचार, मैले संवैधानिक कानुनको विद्यार्थीको हैसियतले इनर पार्टी डेमोक्रेसीमा केही अध्ययन गरेको छु। ठाउँ ठाउँमा प्रोग्रामहरूमा आजभन्दा 5-7 वर्ष अगाडिको कुरा हो। देशव्यापी रूपमा हामी इनर पार्टी डेमोक्रेसीको त्यो बहसमा सामेल भएका थियौँ। किनभने इनर पार्टी डेमोक्रेसी एउटा संविधानवादको आधारभूत कुरा हो, रुल अफ लको आधारभूत कुरा हो। त्यो हिसाबमा हेर्दा मलाई व्यक्तिगत रूपमा लागेको चाहिँ चन्द्रजी के भने दुई कार्यकाल राख्न नहुने कुरा चाहिँ त्यो नेतृत्व विकासको हिसाबले नयाँ नेतृत्व पार्टीमा स्थापित हुनुपर्छ भन्ने हिसाबले त्यो चाहिँ जस्टिफाइड अथवा उपयुक्त नै देखिन्छ। तर त्यो 2 वा 3 कति राख्ने भन्ने चाहिँ सम्बन्धित पार्टीका सदस्यहरूले निर्धारण गर्ने कुरा हो। 2 पनि राख्न सकिन्छ, 3 पनि राख्न सकिन्छ, होइन? त्यो पार्टीका सदस्यले निर्धारण गर्ने कुरा हो, कन्भेन्सनले। तर उमेरकै आधारमा बन्देज लगाउने कुरा चाहिँ त्यति डेमोक्रेटिक हुँदैन जस्तो लाग्छ। मेरो पहिलेदेखिको यो मत हो। 70 वर्ष उमेर हद राख्नै पर्छ भन्ने कुरा चाहिँ त्यति उपयुक्त हुँदैन। कोही मान्छे 75 वर्ष, 80 वर्ष, 85 वर्ष पनि एक्टिभ हुन सक्छ, उसले नेतृत्व गर्न सक्छ, विचार दिन सक्छ, सङ्गठनलाई चलायमान बनाउन सक्छ, पार्टीमा उसको आवश्यकता महसुस गरे भने एज बारको आधारमा रोक्ने कुरा चाहिँ राजनीतिक कुरा होइन,
त्यति बेला उसले एमाले गलत गरेको थियो।
प्राविधिक कुरा जस्तो मलाई लाग्छ। त्यसैले गलत या सही भन्नुभन्दा पनि त्यो चाहिँ प्राविधिक कुरा थियो, राजनीतिक कुरा थिएन भन्ने लाग्छ मलाई। दुई कार्यकालको व्यवस्था चाहिँ ठ्याक्कै 2 त म भन्दिनँ, 2 या 3 कुनै न कुनै एउटा रेस्ट्रिक्सन चाहिँ यस कारण लाउनुपर्छ कि नेतृत्वको विकास भएन। अझ कङ्ग्रेस, एमाले र माओवादी जस्ता पुराना र स्थापित पार्टीहरूमा त नयाँ पुस्ताको एकदमै कमी भएको छ भनेर मान्छेहरू एक खालको राजनीतिप्रति नै फ्रस्ट्रेट भएका, युवा पुस्ताहरू विदेशिएका अथवा विचारविहीन भएका जुन घटनाहरू हामी देखिरहेका छौँ र अलिकति पपुलिजमले नेपाली राजनीतिमा हस्तक्षेप गर्न खोजेको जस्तो देखिरहेको छ। यो पपुलिजमको जुन प्रवाह छ, यो प्रवाहलाई रोक्नका लागि पनि पुराना पार्टीहरूले चाहिँ नेतृत्व हस्तान्तरणको सम्बन्धमा एउटा निश्चित विधि राख्नु उपयुक्त हुन्छ। त्यो 2 या 3 भन्ने कुरा चाहिँ सम्बन्धित पार्टीले विचार गर्ने कुरा हो। 2 राख्दा हुने, 3 राख्दा नहुने भन्न सकिँदैन। अथवा नेतृत्व समान स्तरका नेतृत्व धेरै छन्, सेकेन्ड लेयर पनि आएको छ भने एक कार्यकाल 5 वर्षको हुन्छ, त्यो 5 वर्ष लगातार चाहिँ कम्पिटिसन गर्न नपाउने भन्न पनि सकिन्छ, होइन? नेतृत्व विकासको हिसाबले 2 कार्यकाल राख्न पनि सकिन्छ, 3 कार्यकाल राख्न पनि सकिन्छ, तर राख्नु चाहिँ पर्छ इनर पार्टी डेमोक्रेसीको लागि भन्ने मलाई लाग्छ।
हजुर, अब अहिले चाहिँ पार्टीभित्र या बाहिरको परिवेशलाई हेर्दा र युवाहरूको चाहिँ आकाङ्क्षालाई हेर्दाखेरि पार्टीहरूले दुई कार्यकालभन्दा बढी पनि नेतृत्वमा बस्नुपर्छ भनेर गरिने निर्णय या 70 या 80 त्यसलाई खुला गर्नुपर्छ, सीमा बाँधिनु हुँदैन भन्ने जुन बहसमा बाहिरको युवाको अपेक्षालाई हेर्ने हो भने त पार्टीहरू थप अलिकति पद लोलुप, अलिकति त्यो पदमा अझै आफू टिकिरहन र आफू चाहिँ जीवित रहेसम्म बस्न खोजिरहे, नयाँ आउनेहरूलाई चाहिँ उत्साहित गर्ने गरी अवसर दिनलाई रोक्न खोजे भन्ने त्यो गलत सन्देश जाँदैन यसले?
हो, त्यो म भन्दै थिएँ कि त्यो आलोचनाको सामना गरिरहेका छन् अहिलेका स्थापित नेताहरूले र नेतृत्वले। त्यो आलोचनालाई सम्बोधन गर्नका लागि पनि मैले चाहिँ भने होइन, कार्यकालको हिसाब चाहिँ नै हामीले राख्नुपर्छ। उमेर चाहिँ एउटै व्यक्ति लगातार कति हुने भन्ने हो भने त्यही उमेर समूहको अर्को पनि त हुनसक्छ नि। उदाहरणकै लागि शेरबहादुर देउवाको उमेर समूहको काङ्ग्रेसमा अरू पनि होलान् होइन, एमालेमा केपी ओलीको उमेर समूहका मान्छे अरू पनि होलान्, माओवादीमा प्रचण्डजीको उमेर समूहका अरू पनि मान्छे होलान्। एउटै व्यक्ति लगातार भन्ने कुरा चाहिँ व्यापक आलोचनाको विषय भएको छ। उमेर समूहकै विषय चाहिँ त्यति धेरै आलोचना भयो जस्तो मलाई लाग्दैन।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी पूर्व राष्ट्रपति र उपराष्ट्रपति पुनः पार्टीमा प्रवेश गरेर जिम्मेवारीसहित प्रत्यक्ष राजनीतिमा आउनुले मुलुकको लोकतान्त्रिक प्रणालीमा कुनै क्षति पुर्याउन सक्छ? यसलाई स्वाभाविक मान्ने या अस्वाभाविक मान्ने? खास गरी नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयलाई लिएर किन माहौल तातिरहेको छ, किन रोक्न खोजिरहेको छ, यो कानुन सङ्गत छ या छैन भन्ने सवालमा हामी थप स्पष्ट हुने प्रयास गरेका छौँ। आज हामीसँग वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई हुनुहुन्छ। उहाँ नेपाल बार एसोसिएसनका पूर्व केन्द्रीय उपाध्यक्ष र संविधानविदको रूपमा पनि हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यति बेला विद्यादेवी भण्डारीको सक्रिय राजनीतिले म पछि अध्यक्ष हुन सक्छु, हुने गरी आउँदैछु भनेपछि चाहिँ निषेध गर्न खोजेको हो कि भन्ने जस्तो देखिन्छ नेकपा एमालेमा। सदस्य मात्रै रहने हो भने खासै अवरोध छैन भनेर यहाँले निष्कर्षै भन्नुभएको छ होइन। यो छिमेकी देश भारतलाई हामी ल्याउन कतिपयमा चाहिँ हाम्रो व्यवस्था उस्तै उस्तै छ भनिन्छ होइन। भारतमा पूर्व राष्ट्रपति भइसकेकाहरू फेरि पार्टीमा त्यस्तै गरी सक्रिय भएर फेरि राजनीतिमा अध्यक्ष भएको या निरन्तरता दिएको पाइन्छ त्यस्तो?
त्यो चाहिँ पाइँदैन। तर हामीले अरू देशको उदाहरण दिँदाखेरि हेर्नुपर्ने के हुन्छ भने जुन देशको हामी उदाहरण दिन्छौँ त्यो देशको राजनीतिक अवस्था र संवैधानिक र कानुनी अवस्था त्यस्तै छ भने त्यो उदाहरण हामी कहाँ पनि लागू हुन्छ। फरक छ भने फरक ढङ्गले नै त्यसको विश्लेषण गर्नुपर्छ। त्यो देशमा छ यो देशमा छैन भन्ने त्यो यान्त्रिक चाहिँ हुन्छ त्यो कुरा होइन। यान्त्रिक ढङ्गले विश्लेषण गर्दा त्यो हो वा होइन भन्ने निष्कर्षमा पुग्न सकिन्छ। भारतको र यहाँको वस्तुगत अवस्था के फरक छ भनेदेखि भारतमा सायद यस्तो हुनसक्छ भन्ने अनुमानका आधारमा हो वा के भएर हो, सक्रिय राजनीतिमा भएको मान्छेलाई राष्ट्रपतिमा उठाउने प्रचलन छैन। यो आधारभूत फरक छ। राजनीतिप्रति अलिकति समर्थक त भएको जस्तो इन्टेलेक्चुअल सेक्टरको मान्छेहरू हुन्छ नि, एउटा धार डेमोक्रेटिक हो कि लेफ्ट हो कि भन्ने हुन्छ नि होइन, मार्क्सिस्ट हो कि नन मार्क्सिस्ट हो कि भन्ने हुन्छ नि, त्यो खालको धार चाहिँ समातेको, तर ठ्याक्कै सङ्गठनमै आबद्ध भएको मान्छे चाहिँ सक्रिय राजनीतिमा आबद्ध भएको मान्छेलाई चाहिँ राष्ट्रपति बनाउने त्यहाँ प्रचलन छैन। सायद उनीहरूले त्यो कारणले हुनसक्छ। त्यही भएर सक्रिय राजनीतिमा भएर राष्ट्रपति भएका अनि राष्ट्रपतिबाट फेरि पार्टी राजनीतिमा फर्केको हामी उदाहरण पाउँदैनौँ। अहिले यो अनगोइङ डिबेट जे हामी नेपालमा गरिरहेका छौँ, एमाले र माओवादीभित्रको जुन राष्ट्रपति र उपराष्ट्रपतिको प्रवेशले, यसले लेसनले लर्न गर्ने कुरा पनि के हो भनेदेखि अलि उमेर भएको र राजनीतिमा सक्रिय भएको मान्छेलाई चाहिँ राष्ट्रपतिको उम्मेदवार नबनाउँदा राम्रो हुन्छ भन्ने कुराको एउटा शिक्षा चाहिँ यो डिबेटले दिएको छ। त्यसो गर्नु राम्रो पनि हुन्छ। अब थाहा छैन, विद्या भण्डारीले सार्वजनिक अभिव्यक्तिमा भन्नुभएको छ अलिकति साङ्केतिक रूपमा, म त राष्ट्रपतिको रूपमा तयार थिइनँ, पार्टीले निर्णय गरेपछि मैले पार्टी सदस्यको हैसियतले त्यसलाई अस्वीकार नगरेको मात्रै हो भन्नुभएको छ। भनेपछि पार्टीको निर्णयलाई स्वीकार गरेर उहाँ जानुभएको उहाँको इच्छा चाहना थिएन भनेदेखि नपठाएको भए हुन्थ्यो। अहिले एउटा नागरिकको हैसियतले मैले सोच्दा र अब भविष्यमा पनि सक्रिय राजनीतिको उमेर पनि भएका र सक्रिय राजनीतिमा योगदान दिन सक्ने मानिसहरूलाई चाहिँ राजनीतिमा नपठाउँदा राम्रो हुन्छ। त्यसको अर्को पनि पाटो छ। त्यसको अर्को पाटो के छ भने सक्रिय राजनीतिमा भइरहेको मान्छेलाई हामीले त्यहाँ पठायौँ राष्ट्रपतिमा वा राष्ट्राध्यक्षमा भने कुनै न कुनै रूपमा आफू संलग्न दलसँग आग्रही वा पूर्वाग्रही हुने सम्भावना बढी हुन्छ। हाम्रोमा अब दुईजना पूर्व राष्ट्रपतिहरू हुनुभयो। रामवरण यादव राजनीतिमाबाट छोड्नु भएको थियो, लगभग सांसद त हुनुहुन्थ्यो, महामन्त्री सहमहामन्त्री हो जस्तो लाग्छ उहाँ, होइन, कङ्ग्रेसको।
हो
तर जति बेला राष्ट्रपतिको क्यान्डिडेट हुनु उहाँ सक्रिय राजनीतिमा हुनुहुन्थेन। विद्या भण्डारी जुन उमेर समूहको हुनुहुन्थ्यो र पार्टीको उपाध्यक्षकै हैसियतमा उहाँलाई राष्ट्रपतिमा पठाइएको अवस्था थियो। सायद त्यति बेला त्यो नगरेको भए आजको डिबेट यो रूपमा आउने थिएन कि। त्यसैले यो अनगोइङ डिबेटले भविष्यमा अब सक्रिय राजनीति र उमेर अलि भएका मानिसहरूलाई नपठाउँदा चाहिँ राम्रो हुन्छ भन्ने सन्देश चाहिँ दिएको छ।
हजुर, अब यसमा फेरि आफू अनुकूलको व्याख्या हुन सक्ने हुन्छ होइन नेपालमा चाहिँ। यसलाई पनि अब चाहिँ जुन आवश्यकता महसुस गरेको छ नि संविधान संशोधनको, त्यो संविधान संशोधन गर्दाखेरि चाहिँ यो अहिले यहाँले दिएको यो महत्त्वपूर्ण सुझाव त्यहाँ समावेश गरिनु जरुरी छ कि
त्यो चाहिँ मिल्दैन भन्छु म। किन मिल्दैन भन्छु भन्दाखेरिमा
फेरि पछि संविधानले त यो तोक्या छैन भन्ने बहस होला कि भनेर के?
हो, संविधानले चाहिँ हरेक कुरा तोक्दैन होइन। हामी राजनीतिक संस्कार कस्तो बसाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब एउटा नागरिक, मैले अघि पनि भने, एउटा नागरिकले पूर्व सबै हैसियत परित्याग गरेर म राजनीति गर्छु भनौँ भने चाहिँ म भन्दैछु पूर्व प्रधान न्यायाधीशलाई पनि रोक्दैन, पूर्व राष्ट्रपतिको कुरा होइन। पूर्व प्रधान न्यायाधीश भनेको त अब न्यायपालिकाको प्रमुख हो होइन, न्याय सम्पादन र न्याय प्रशासनको प्रमुख हो, कसैप्रति आग्रह वा पूर्वाग्रह नहुने पद हो, राष्ट्रपतिलाई पनि शपथ गराउने पद हो। त्यस्तो व्यक्ति पनि राजनीति म पार्टी खोल्छु, राजनीतिमा लाग्छु भन्यो भने रोक्न मिल्दैन भने अब राजनीतिक प्राणीलाई नै राजनीति गर्न रोक्ने गरी त हाम्रो जुन मौलिक हक छ नागरिकको, त्यो मौलिक हकमा नै प्रतिबन्ध लगाउने गरी त संविधानमा राख्न मिल्दैन।
हजुर, यो पनि क्लियरै भयो। प्रधानमन्त्रीको एउटा प्रसङ्गमा जाउँ। उहाँले पोलिट ब्युरो बैठकमा आफ्ना सदस्यहरूलाई विद्या भण्डारीको सन्दर्भमा भन्नुभएको छ राजनीतिमा आउने कि नआउने भनेर, भले यसमा बैठकले निर्णय गर्छ भनेर। उहाँले चाहिँ लोकतान्त्रिक प्रक्रियामा यसले पार्न सक्ने असर र क्षतिलाई पनि ध्यान दिएर मात्रै एमाले निर्णय गर्छ भन्नुभएको छ नि। उहाँले चाहिँ पूर्व राष्ट्रपति राजनीतिमा आउँदा लोकतान्त्रिक प्रणाली त्यसमा प्रभाव पार्न सक्छ, क्षति पुग्न सक्छ भन्ने त्यो आशयको अभिव्यक्ति प्रधानमन्त्रीबाट किन आयो?
होइन, मैले अघि हामीले यो प्रश्नमा अलिकति छलफल पनि गऱ्यौँ। त्यो एउटा मत छ होइन, पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरू प्रत्यक्ष राजनीतिमा आउनु हुँदैन भन्ने त्यो मत नभएको होइन, छ। अब त्यो मतलाई कसरी लिने भन्दा म चाहिँ कानुन र संविधानको विद्यार्थी भएको कारणले गर्दा जब संविधान र कानुनले रोकेको छैन भने अब त्यो क्षति पुग्छ भन्ने कुरा चाहिँ त्यो वस्तुगत हो कि आत्मगत हो भन्ने हिसाबले हामीले मूल्याङ्कन गर्नुपर्छ। त्यसैले क्षति पुग्छ भने त्यो क्षति पुग्ने कुराको जोखिम पनि म मोलेर राजनीतिमा आउँछु र म त्यो क्षति पुर्याउँदिनँ, अझ राम्रो गर्छु भनेर कोही मान्छे आउँछ भने र संविधान र कानुनले रोक्दैन भने त्यसलाई अन्यथा भन्न सकिँदैन। एमाले अध्यक्ष अथवा प्रधानमन्त्रीको जुन धारणा आएको छ त्यो धारणा उहाँको मात्रै होइन, त्यो धारणा राख्ने अरू पनि नागरिक छन् होइन, अरू विश्लेषकहरू पनि छन्। यो प्रश्नमा मुलुक करिब करिब पोलराइज भएको छ, दुई ध्रुवमा पोलराइज भएको छ। त्यसैले मेरो व्यक्तिगत कुरा के हो भने मेरो पर्सपेक्टिभ ल एन्ड कन्स्टिट्युसन हो। संविधान र कानुनको दृष्टिकोणले जे कुरा रोकिँदैन त्यो कुरा हुँदाखेरि लोकतन्त्रलाई क्षति पुग्छ भन्ने मान्यता म चाहिँ राख्दिनँ।
हजुर, अब अन्त्यमा चाहिँ एमालेसँग केन्द्रित भएर जब एमाले भित्रको राजनीतिलाई हामीले अलि अगाडिदेखि अहिले पछिल्लो समय हेर्ने हो भने चाहिँ जो चाहिँ अध्यक्ष ओलीको विपक्षमा मत जाहेर गर्छ र अर्को पक्षको चाहिँ वकालत गर्छ, त्यसको राजनैतिक पूर्णविरामको बाटोमा अगाडि बढेको जस्तो देखिन्छ। केही निष्कासित भएका, केहीलाई पदबाट मुक्त गरिएको भन्ने देखिन्छ होइन। अहिले पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रियताले लिएर जसले समर्थन गर्छ उनको राजनैतिक भविष्य तपाईँ के देख्नुहुन्छ? जस्तै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अब त्यो पदै नराख्ने भन्ने कुरा छ होइन, उहाँलाई पनि एउटा निषेध गरे जस्तो देखिन्छ। अब उहाँको यो पार्टीको अर्को छिटै महाधिवेशन पनि हुँदैछ, 83मै हुने भन्ने पनि छ होइन। आसन्न महाधिवेशनलाई लिएर एमालेभित्र त्यो ध्रुवीकृत मत अहिले जसरी आइरहेछ नि, ईश्वर पोखरेलको राजनीतिक भविष्य के देख्नुहुन्छ अब?
होइन, अब त्यस्तो व्यक्ति व्यक्ति त टिप्पणी नगरौँ होइन,
अथवा पक्षधरहरू भनौँ नि त, विद्या भण्डारी पक्षधरहरू।
होइन होइन, त्यस्तो त टिप्पणी नगरौँ जस्तो मलाई लाग्छ। एमालेको विधान महाधिवेशन र अर्को वर्ष हुने भनिएको राष्ट्रिय महाधिवेशनको सन्दर्भमा कुनै पनि विषयमा मत मतान्तर हुनु, पक्ष विपक्षमा बहस हुनु त्यो त स्वाभाविकै हो। मैले अघि पनि सन्दर्भ ल्याएको थिएँ। एमाले पाँचौँ महाधिवेशनदेखि नै साउथ एसियामै अन्तर पार्टी लोकतन्त्रमा अब्बल दरिएको पार्टी हो। त्यसको राम्रो पक्ष त्यो पार्टीको त्यो छ। विधानदेखि दस्तावेजहरू वडा तहसम्म छलफल हुन्छ, पार्टीको नेतृत्वमा को जाने को नजाने भन्ने हुन्छ। दशौँ राष्ट्रिय महाधिवेशनै भनौँ न एमालेको विभाजनको लगत्तै भएको थियो। अब भीम रावललाई त्यो चुनाव उठ्दाखेरि म हार्छु भन्ने 100% थाहा थियो, उहाँलाई मत दिने मान्छेहरूलाई त्यो थाहा थियो होइन। त्यो हुँदाहुँदै पनि म प्रतिस्पर्धा गर्छु भन्नुभयो, प्रतिस्पर्धामा उहाँ जानुभयो। भनेपछि एमालेमा प्रतिस्पर्धा गर्ने, मतमतान्तर हुने, ध्रुवीकृत हुने कुरालाई स्वाभाविक रूपमा एमालेका कार्यकर्ताहरूले लिन्छन् र त्यसले त्यत्रो ठुलो एमालेको आन्तरिक जीवनमा फरक पर्छ जस्तो मलाई लाग्दैन।
तर प्रतिस्पर्धामा आएका भीम रावल त एमालेको राजनीतिबाट किनारा लागे नि।
अब त्यो चाहिँ त्यो मात्रै कारण हो कि अरू पनि कारण हो भन्ने कुरा चाहिँ अलि मिहिन ढङ्गले नै त्यसको विश्लेषण गर्नुपर्छ।
हस्, एमालेको यो छलफललाई यहीँ नै रोकौँ। अब हामी अलिकति न्यायालय क्षेत्रको कुरा गरौँ। मुलुकमा जति पनि व्यथिति छ, विसङ्गति छ, अनियमितता छ, यो सबै हटाउनको लागि चाहिँ राजनीतिक दलमा सुधारभन्दा पनि मूल कुरा चाहिँ न्यायालय क्षेत्रमा सुधार भयो भने यो सबै मुलुकका व्यथितिहरू हट्छ भन्छन् होइन। यहाँ लामो समयदेखि त्यसकै लागि लडिरहनु भएको छ,
अनि यस्तो हो, मैले अघि पनि भने राजनीति कुराले नै धेरै राज्यका अरू अङ्गहरूलाई पनि प्रभावित गर्छ। राजनीतिक व्यवस्थामा शुद्धता आयो, नेतृत्वमा लोकतन्त्र, विधिको शासन र संविधानवादलाई बाई कल्चरल्ली एक्सेप्ट गर्ने भन्छ नि, सांस्कृतिक रूपमा नै त्यसलाई स्वीकार गर्ने परिपाटीको विकास भयो नेताहरूमा र राजनीतिक दलमा भने त्यसको स्वाभाविक प्रतिबिम्ब राज्यका अरू अङ्ग, न्यायालय जस्ता अङ्गहरूमा पर्दछ। अब राजनीतिमा जब विकृति विसङ्गति हाबी भयो भने त्यसको स्वाभाविक रिफ्लेक्सन न्यायपालिकामा पनि पर्दछ। त्यसले गर्दा सुध्रिनु पर्ने चाहिँ राजनीतिक अवस्था र व्यवस्था नै हो। तर एकछिनका लागि राजनीतिक अवस्था र व्यवस्था सुध्रिएन, नेतृत्व, राजनीतिक नेतृत्व पनि सुध्रिएनन् भन्ने त्यसको पनि मोनिटरिङ गरेर ठिक र बेठिक भन्ने छुट्याउने अधिकार संविधानले अन्तिम अधिकार न्यायालयलाई दिएको छ। त्यसैले न्यायालयले त ठिक बेठिक भन्ने कुरा छुट्याउन सक्ने जुन उसको क्षमता छ, त्यो क्षमतामा प्रश्न चिन्ह उठ्यो भने त संविधानवाद र स्वतन्त्र न्यायपालिका र लोकतन्त्र बाँकी नै रहँदैन। त्यसैले तपाईँको प्रश्नमा पहिलो सुध्रिनु पर्ने राज्यका तीनटा अङ्गहरूमध्ये व्यवस्थापिका र कार्यपालिका नै हो, अनि त्यसको स्वाभाविक प्रतिबिम्ब न्यायपालिकामा पर्छ। यी दुईटामा त्यो सुधारको गति धीमा भयो अथवा उनीहरू सुध्रिएनन् व्यवस्थापिका र कार्यपालिका भने उनीहरूलाई समेत डोर्याउने दायित्व चाहिँ संविधानले फेरि न्यायपालिकालाई दिएको छ। त्यसैले न्यायपालिकामा सुध्रिनु पर्ने, न्यायपालिका अझै आशाको केन्द्र बन्नुपर्ने, न्यायपालिका जनआस्थाको केन्द्र बन्नुपर्ने स्वाभाविक हो र त्यो चाहिँ अहिलेसम्म पनि हामीले सोचे जस्तो न्यायपालिकामा आशातीत सफलता प्राप्त हुन सकेको छैन। हिजोभन्दा केही सुधारका सङ्केतहरू देखिएका छन्। सिधै भनौँ हामी अहिले न्यायपालिकामा विगतमा जस्तो सिधै तपाईँको घुसको लेनदेन हुने कुरा धेरै मात्रामा घटेको छ, नियन्त्रण भएको छ, होइन अन्त्य भएको छैन।
तर अन्त्य त भएको रहेनछ नि,
त्यो अन्त्य भएको भनेर न अहिलेको प्रधान न्यायाधीशले भन्न सक्नुहुन्छ, न हिजो बिदा भएका प्रधान न्यायाधीशले भन्न सक्नुहुन्छ, होइन।
हुनुपर्ने हो नि अघि।
त्यो अन्त्य हुनुपर्ने हो। मैले अघि भने नि, त्यो अन्त्य नहुनका लागि न्यायपालिका आफ्नो प्रयासले मात्रै सम्भव छैन। राजनीतिक कार्यकर्ताहरू होइन, नाम नलिउँ होइन, विभिन्न मुद्दाहरूमा फलानु मन्त्रीले फलानु ठाउँको न्यायाधीशलाई फोन गरेर फलानु अभियुक्तलाई सफाइ दियो भन्ने कुरो त आएका छन् नि। अनि संसदमा त्यो बिचको रेकर्ड सुनियोस्, फलानु मन्त्रीको चाहिँ र फलानु अभियुक्तसँगको फोन संवाद वा फलानु मन्त्रीले फलानु न्यायाधीशलाई फोन गरेको छ, त्यो रेकर्ड मगाएर हेरियोस् भनेर पार्लियामेन्टमा नि कुरा उठेको छ नि। त्यसैले राजनीतिज्ञले पनि के गर्ने भन्दाखेरि न्यायाधीशलाई वा न्यायपालिकालाई प्रभावित गर्नका लागि र विकृत बनाउनका लागि त्यो अभ्यास गर्ने। त्यसैले मैले अघि भने लोकतन्त्रलाई सांस्कृतिक रूपमा नै स्वीकार गर्ने राजनीतिज्ञहरूले त्यो गर्न सक्दैनन्। लोकतन्त्रलाई पद र अवसर लिने माध्यम मात्रै बनाउने राजनीतिज्ञहरूले त्यसको दुरुपयोग गरिदिन्छन्। त्यो कारणले गर्दा राजनीति विकृत भएको अवस्थामा न्यायपालिका एक्लो मात्रै सुधार हुन्छ, एकदमै शुद्ध हुन्छ भन्ने त हामी परिकल्पना गर्न सक्दैनौँ। त्यसको प्रभाव पर्छ। अब तपाईँले न्यायपालिका कुरा ल्याउनु भएको हुनाले
तत्काल सुधार गर्नुपर्ने चाहिँ कहाँ देखिन्छ भन्नेमा अहिले
यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने अहिलेको न्यायपालिकामा दुई खालका विकृतिहरू, एउटा आर्थिक चलखेल लेनदेन घुस हामी जे भनौँ त्यो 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 आसादित रूपमा रोकिएन, रोकिने क्रम त छ तर हामीले सोचेअनुसार रोकिएको छैन होइन।
रोकेन।
यो विकृति विसङ्गति आर्थिक अपचलन एउटा, दोस्रो चाहिँ राजनीतिक प्रभावबाट न्यायपालिका मुक्त हुन नसकेको दुईटा। दोस्रो यो राजनीतिक प्रभाव, आस त्रास र प्रभाव भन्छौँ हामी, त्योबाट रोक्नका लागि चाहिँ सुधार गर्नका लागि चाहिँ हामीले संविधानै संशोधनको आवश्यकता देखाएको छौँ। त्यो दुई तिनवटा कुराले, जस्तो कि संवैधानिक परिषदको सदस्य प्रधान न्यायाधीश हुनुहुन्छ, त्यहाँ प्रधानमन्त्रीसँगै सभामुखसँग विपक्षी दलको नेतासँगै बसेर यो संवैधानिक परिषदले सिफारिस गरेपछि मात्रै संवैधानिक अङ्गका निकायका नियुक्तिको सिफारिस हुन्छ होइन। कार्यपालिका र न्यायपालिकाको भेट हुने थलो भयो, त्यो थलोमा भेट भएको कारणले गर्दा त्यहाँबाट विकृतिहरू पनि जन्मिए। तपाईँ प्रधान न्यायाधीश, म प्रधानमन्त्री, यसरी टेबलमा बसेका छौँ। विषय के भन्दा अब भोलिको नियुक्तिको सिफारिस बाहिर सार्वजनिक सञ्चार माध्यममा त्यो त स्वाभाविक भयो, तर त्यहाँ त अरू कसैको पहुँच हुँदैन। तपाईँले भन्नुहुन्छ ल ठिक छ, फलानुलाई मन्त्री के अरे फलानुलाई मेरो पनि यतिजना राखिदिउँ, तेरो पनि यतिजना राखिदिउँ भन्ने स्वाभाविक लेनदेन भएको घटना त हामीले देख्यौँ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले त किताबमै लेख्नुभयो होइन। त्यसले गर्दा मैले के भन्छु भने संवैधानिक परिषदमा प्रधान न्यायाधीश सदस्य हुने कुराले नेपालको राजनीति न्यायपालिकामा प्रवेश पाउने एउटा बिन्दु भयो एक। दोस्रो, प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरूको संसदीय सुनवाई हुने कुराले अब संसदीय सुनवाईबाट पास नभइकन नियुक्तिको सिफारिस नहुने, संसदीय सुनवाईबाट पास हुनका लागि राजनीतिक दलको सहयोग बिना नहुने, कस्तो परस्पर विरोधी कुरा छ हेर्नुहोस् त। राजनीतिक स्वार्थभन्दा माथि उठेको न्यायाधीश हुनुपर्ने, तर त्यो राजनीतिको ढोकाबाट प्रवेश नगरिकन त्यहाँ पुग्नै नपाउने, नसकिने। यो कारणले गर्दा सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीशलाई संसदीय सुनवाईको प्रक्रियाबाट अलग गरिनुपर्छ। त्यसको साटो बरु न्याय परिषदले नै र संवैधानिक परिषदले नै, प्रधान न्यायाधीश बाहेकको संवैधानिक परिषदले नै सम्भावित नियुक्ति हुने व्यक्तिको नाम सार्वजनिक गरियोस् जनतामा। अनि हामीले यस्तो सिफारिस गर्न लगाएका छौँ, के छ उहाँहरूको सम्बन्धमा भनेर अनि सूचना माग गर्ने र त्यो पब्लिक अडिट गर्ने जुन छ नि, त्यो सार्वजनिक रूपमा स्क्रिनिङ गर्ने परिपाटी हामीले सुरुवात गऱ्यौँ भने छनौट पनि हुन्छ र राम्रा मान्छेहरू पनि आउँछन्, पब्लिकले पनि अनरसिप लिन्छ। संसदीय सुनवाईको ढोका पार गर्नुपर्ने कुराले त राजनीतिक दलको ढोका चार्नुपर्ने बाध्यता ल्यायो। त्यो कारणले गर्दाखेरि राजनीतिक प्रभाव चाहिँ नेपालको न्यायपालिकामा देखिन थाल्यो। त्यो कारणले गर्दा घुस, पैसा, आर्थिक चलखेल नियन्त्रणको कुरा प्रधान न्यायाधीशले आफै नियन्त्रण गर्नका लागि सक्षम हुनुहुन्छ। त्यसमा बार एसोसिएसनले पनि दरोसँग साथ दिनुपर्छ, खबरदारी गर्नुपर्छ। तर यो राजनीतिक प्रभावको कुरा चाहिँ प्रधान न्यायाधीशले चाहेर पनि घटाउन सक्नुहुन्न, त्यो बाध्यताको कारणले। त्यसैले त्यसमा चाहिँ संविधानै संशोधन गर्नुपर्छ भनेर हामीले यो कुरा उठाइरहेका छौँ।
हजुर, भनेपछि अहिलेको अवस्थामा चाहिँ हाम्रा न्यायालयका न्यायमूर्तिहरूले आफ्नो गरिमालाई अझै गरिमामय रूपमा चाहिँ बचाउन नसकेको अवस्था नै हो।
मैले अघि भने राजनीतिक आश्रय त्रास अलिकति देखिन्छ न्यायाधीशहरूमा। अपेक्षाकृत रूपमा उच्च अदालत र तपाईँ जिल्ला अदालतको न्यायाधीशहरूमा कम हुन्छ त्यो आश्रय त्रास, तर सर्वोच्च निकाय सर्वोच्च अदालतका न्यायाधीशहरूमा चाहिँ त्यो बढी देखियो भन्दा पनि अप्ठ्यारो लाग्यो। झन् उनीहरू चाहिँ एकदमै स्वतन्त्र हुनुपर्ने, डेमोक्रेसीलाई गाइड गर्न सक्नुपर्ने, रुल अफ ललाई गाइड गर्न सक्नुपर्ने, सबै पब्लिकले पनि हाई हाई गरेका व्यक्तिहरू सर्वोच्चका न्यायाधीश र प्रधान न्यायाधीश हुनुपर्ने, बाटोमा सर्वोच्च अदालतको न्यायाधीश वा प्रधान न्यायाधीश हिँड्दैछ भने नागरिकहरूले नतमस्तक भएर शिर झुकाउने प्रकृतिको न्यायाधीश र प्रधान न्यायाधीश हुनुपर्ने, तर त्यो गरिमा त कायम गर्न सकेका छैन हाम्रा न्यायाधीशहरूले।
अहिलेका सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई पनि यो चुनौती चाहिँ यथावत नै रह्यो।
सबै प्रधान न्यायाधीशलाई होइन, हिजोका सबै प्रधान न्यायाधीशलाई र यो परिपाटी रहेसम्म, यो संवैधानिक व्यवस्था, यो परिपाटी रहेसम्म हिजोकालाई पनि थियो आस त्रास होइन, दुइटै भन्छु म, र भविष्यका प्रधान न्यायाधीशलाई पनि हुनेछ त्यो कुरा। त्यसैले संविधानको सुधारबाट नै हामी न्यायपालिकालाई राजनीतिक प्रभावबाट मुक्त गर्न सक्छौँ। संविधान संशोधन नगरिकन चाहिँ यो एउटा आदर्शवादी कुरा जस्तो मात्रै हुन थाल्यो। कोही कोही विलक्षण प्रतिभाका हुन्छन्। भन्नुहोस् न, अघि मैले भने कि संवैधानिक परिषदको बैठकमा प्रधान न्यायाधीश र प्रधानमन्त्रीको भेट हुँदा लेनदेन भयो भन्ने कुरा गरेँ। यो विश्वनाथ उपाध्याय, उहाँका कमी कमजोरीहरू धेरै छन्, मैले यो प्रसङ्गमा भनेको विश्वनाथ उपाध्यायले कुनै प्रधानमन्त्रीले भेट्छु भन्दा एजेन्डा के छ भनेर माग्ने, एजेन्डा छ भने त्यो एजेन्डामा छलफल गर्छु, नभए भेट्दिनँ भन्ने त्यस्तो प्रधान न्यायाधीश पनि मुलुकमा हुनुहुन्थ्यो नि त। त्यो व्यक्तिको उसले उचाइले, क्षमताले, निष्पक्षताले केही केही फरक चाहिँ पार्छ, तर सबै त्यो उचाइको त हुँदैनन्, त्यो हाइटका त हुँदैनन् होइन। त्यसले त्यस्तो अब्बल दर्जाको व्यक्ति निस्कियो भने म संवैधानिक परिषदको बैठक बाहेक प्रधानमन्त्रीलाई भेट्दिनँ वा प्रधानमन्त्रीको फोन इन्टरटेन गर्दिनँ, मन्त्रीहरूको फोन इन्टरटेन गर्दिनँ भन्ने त्यो हिम्मत राख्ने प्रधान न्यायाधीशहरू भयौँ भने यही अहिलेको संवैधानिक व्यवस्थाभित्र पनि केही सुधार गर्न सकिन्छ। तर त्यो हिम्मत गर्ने प्रधान न्यायाधीशहरू हामीले पाउन सकेका छैनौँ, दुःखको कुरा
अहिले त यो दलीय सिन्डिकेट र भागबन्डामा गरिने न्यायाधीशको नियुक्तिबाट त अहिले गरेको अपेक्षा त झन् पुरा हुन असहजै देखिन्छ।
हो। त्यही भने मैले त्यो भएको कारणले गर्दाखेरि संविधान संशोधन गरेर न्यायपालिकालाई अझै बढी पारदर्शी, निष्पक्ष र स्वतन्त्र न्यायालय हामीले बनाउनु पर्छ। त्यसका लागि संविधान संशोधन आवश्यक छ।
हजुर, यहाँले संविधान संशोधनको कुरालाई ठ्याक्कै फोकस गर्नुभयो, जोड पनि गर्नुभयो र मेरो प्रश्नको सिलसिला पनि त्यही नै जोडियो होइन। संविधान संशोधनको हिसाबले चाहिँ अहिलेको कङ्ग्रेस एमालेको गठबन्धन सरकारको औचित्य लगभग सकिएको हो। एक वर्ष भयो, सुरुवात कहीँ आरम्भ देखिएन।
उहाँहरूले यो सत्ता गठबन्धन बनाउँदाखेरि त्यो कुरा सात बुँदे सहमतिमा लेखिएको छ। अब त्यसको प्रारम्भसम्म पनि गरेको देखिँदैन र प्रधानमन्त्री र स्वयं मन्त्रीहरूका पनि कुराहरू अब हाम्रो बहुमत छैन, बहुमत नभइकन किन गर्ने भन्ने खालका कुराहरू सुनिन्छन्। यसको पूर्वानुमान चाहिँ पहिले गरेको भए राम्रो हुन्थ्यो। पब्लिकसँग कमिटमेन्ट गर्नुभयो उहाँहरूले, काङ्ग्रेस एमाले, हामी यो शर्तमा चाहिँ यो कोलिसन बनाएका हौँ भन्नुभयो। त्यो त जनतासँग गरेको वचनबद्धता हो। पार्लियामेन्टमा प्राइम मिनिस्टरले त्यो पढेर पनि सुनाउनु भयो। त्यो आधारमा पार्लियामेन्टले भोट अफ कन्फिडेन्स पनि उहाँलाई दियो र त्यो स्वाभाविक हो कि काङ्ग्रेस एमाले मात्रै मिल्दा संविधान संशोधन हुँदैन, तर त्यो दिशामा काम प्रारम्भ त गर्न सकिन्थ्यो नि त। प्रारम्भसम्म गर्न नसकेकोले गर्दा चाहिँ त्यसमा प्रश्नहरू त उठेका छन् र प्रश्न उठ्ने विषय पनि हो।
जसरी न्यायमूर्तिहरूले आफ्नो गरिमालाई बचाउन सकेनन्, त्यहाँ अझै केही आशंकाहरू छन् होइन। त्यस्तै त हाम्रा नेतृत्वले पनि त आफ्नो नैतिकतालाई त बचाउन नसकेको देख्यो है। यो लिखित प्रतिबद्धता, त्यो पनि संसदको रोस्ट्रममै उभिएर गरेको प्रतिबद्धता, सात बुँदे समझदारी।
त्यो त राजनीतिज्ञहरूबाट त उच्च तहको नैतिकता प्रदर्शन हुने कुरा त हामीले आज मात्रै होइन, हिजोदेखि नै त्यो पाएका छैनौँ। उच्च तहको नैतिक चरित्र देखाउने राजनीतिज्ञहरू हामीले लगभग पाएका छैनौँ भन्दा पनि हुन्छ, यो 15-20 वर्षको उदाहरण।
हजुर, यो गणतन्त्र आएपछि चाहिँ नेतृत्वलाई नैतिकता बचाउन पनि अलिक गाह्रो नै देखिया छ, तर सुध्रियोस् भन्ने हामी चाहिँ कामना गरिरहेका छौँ। अघि हामी समयको अन्तिमतिर छौँ। यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग जो पटक पटक कार्यकाल र पदाधिकारी आउँछन् तर नतिजा शून्य जस्तै देखिन्छ। यसपटक आएको यो नयाँ नेतृत्वले यो दुई आयोगको कार्यभारलाई पुरा गर्न सक्लान् भन्ने देखिन्छ। के आकलन गर्नुहुन्छ तपाईँ?
अब
विरोधका आवाजहरू अझै मत्थर हुन सकेका छैन जो प्रभावित छन् उनीहरूको तर्फबाट।
सक्छ कि सकिँदैन भन्ने तपाईँको टेक्निकल क्वेसन भयो। मलाई के लाग्छ भने यो प्रश्नले नेपाललाई एकदमै लामो समयदेखि अन्तर्राष्ट्रिय फोरमहरूमा र क्षेत्रीय फोरमहरूमा यो प्रश्न उठि नै रहेको छ। हामीले त्यत्रो गौरव गरेका थियौँ नेपालको पिस प्रोसेसलाई, हामीले दुनियाँलाई छक्क पार्ने गरिकन ल्यान्ड गऱ्यौँ होइन। त्यत्रो तपाईँ सशस्त्र सङ्घर्षमा लागेका मान्छेहरूलाई माओवादी सेनाहरूको लडाकुहरूको व्यवस्थापन गऱ्यौँ अनि माओवादीहरू चुनावमा आए, शान्तिपूर्ण चुनाव भयो भनेर दुनियाँलाई हामीले एउटा उदाहरण प्रदर्शन गऱ्यौँ र त्यो हाम्रो ग्लोरियस हिस्ट्री हो, हाम्रो त्यो गौरवको कुरा पनि हो। तर त्यसले अन्तिम रूप कानुनी रूपमा लिन नसक्नु चाहिँ दुःखद कुरा हो। त्यसैले यसलाई जति सक्दो चाँडो हामीले यो प्रश्नको रिजल्भ गर्न सक्यौँ त्यति नै नेपालको अन्तर्राष्ट्रिय छवि माथि जान्छ र नेपालको पिस र ह्युमन राइटप्रतिको प्रतिबद्धता क्रेडिबल हुन्छ, विश्वसनीय हुन्छ। तर अहिलेका यो दुईटा आयोगहरूले नै सक्छन् कि सक्दैनन् भनेर हेर्दा चाहिँ म सकिदिए हुन्थ्यो भनेर सकारात्मक रूपले कामना गर्ने व्यक्ति हुँ होइन। तर अघि तपाईँले भने जस्तै यी दुईटा आयोगहरू बनिरहँदा र अहिलेसम्म 3-4 महिना कति भयो त्यो कार्य सम्पादन हेर्दा पीडितहरूको आवाजको सम्बोधन भएन भनेर पीडितहरूले आफ्नो आवाजहरू उठाइ नै रहेका छन्। त्यो भिक्टिमहरूको आवाजलाई यो दुईटा आयोगहरूले सम्बोधन गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा अहिले टिप्पणी गर्नु हतारो हुने थियो, हुन्छ, सक्दिए हुन्थ्यो भन्ने मेरो कामना हो। तर प्रारम्भिक लक्षणहरू हेर्दा भिक्टिमसँग इन्टेन्सिभ डायलग गरेको मैले चाहिँ अनुभूति गरेको छैन। तपाईँहरूका कुरा के हुन्, आउनुहोस्, बसौँ, यहाँबाट यसरी सम्बोधन हुन सक्छन् भन्ने कुराको एसुरेन्स चाहिँ ती आयोगहरूले दिन सकेका छैनन् स्वयं भिक्टिमहरूलाई। एउटा कुरा त्यो। दोस्रो कुरा संरचनाहरू पनि बनिसकेका छैनन्। सरकारले संरचना बनाउन त्यो ऐनले त एउटा तपाईँको विशेष अदालत गठन गर्ने कुरा गर्दछ। ती आयोगका सिफारिसहरू कार्यान्वयन गर्नका लागि त्यो विशेष अदालत गठनको प्रक्रिया पनि प्रारम्भ भएको छैन। त्यसैले संरचना पनि बनि नसकेको, भिक्टिमहरू पनि अहिलेसम्म आफ्ना असन्तुष्टिहरू सार्वजनिक रूपमा व्यक्त गरिरहेको र आयोगमा भएका व्यक्तिहरूप्रति मेरो व्यक्तिगत रूपमा टिप्पणी त होइन, तर मलाई एउटा कानुनको विद्यार्थीको हैसियतले र सचेत राजनीतिक यो ज्ञान राख्ने भएको एउटा नागरिकको हैसियतले जुन पृष्ठभूमिका व्यक्तिहरू आयोगमा रहनु भएको छ त्यो आयोग चाहिँ अलिकति राजनीतिक प्रकृतिको पनि हो र कानुनी प्रकृतिको पनि हो। त्यो व्यक्तित्वले यो समस्या समाधान गर्न कति सक्षम होला भन्ने चाहिँ मेरो मनमा पनि कता कता त्यो प्रश्न चाहिँ उठेको छ। गरिदिए हुन्थ्यो भन्ने कामना छ, कुनै सहयोग उहाँहरूले माग्नु हो भने त्यो सहयोग गर्न पाए हुन्थ्यो भन्ने मेरो एकदम असल मनसाय पनि छ। तर आयोगमा रहेको लिडरसिपको पृष्ठभूमि र उहाँहरूको विषयगत दक्षता हेर्दा यो काम पार लगाउनु होला त भन्ने प्रश्न चाहिँ मेरो मनमा पनि उठेको छ।
एउटा कानुन व्यवसायी भनेको चाहिँ मानवाधिकारको एउटा रक्षक पनि भएको कारणले यो प्रश्नलाई राखेका थिएँ। आशंका छ गरिदिए हुन्थ्यो भन्ने अपेक्षा भयो होइन। सहज रूपले चाहिँ त्यो सम्पन्न गर्नको लागि चाहिँ यहाँको चाहिँ कुनै दुई टुक सुझाव छ आयोगका, यो चाहिँ तपाईँले अहिले तत्काल गर्नुपर्छ है भनेर?
दुईटा कुरा, एउटा भिक्टिमहरूसँग तत्काल डायलग प्रारम्भ गर्नु पर्यो होइन, त्यो गरेको देखिँदैन होइन।
अहिलेसम्म गरेकै छैन र?
दोस्रो संरचना बन्नु पर्यो र तेस्रो अघि मेरो जुन आशंका थियो नि यो पर्सनालिटीले रिजल्भ गर्न सक्ला भन्ने, त्यो आशंकालाई पर्सनालिटी जोसुकै भए पनि गर्छ।
त्यसलाई
अब विज्ञहरूको रोस्टर बनाएर उहाँहरूले त्यो पिस र कन्फ्लिक्टमा काम गर्ने विज्ञहरू उहाँहरूले सल्लाहकारको रूपमा राख्नु भएर इन्टरनेसनल फोर्सेसहरूले र इन्टरनेसनल ह्युमन राइट कम्युनिटीले पनि अब यो मान्छे त्यहाँ आएको छ, त्यसले गर्दा अब चाहिँ क्रेडिबल हुन्छ यो प्रोसेस भन्ने विश्वास गर्न सक्यो भने चाहिँ अगाडि बढ्छ होला। मेरा यी तीनवटा सुझाव।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
यो अवसरको लागि तपाईँलाई पनि नमस्कार, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई हुनुहुन्थ्यो। उहाँ नेपाल बार एसोसिएसनको पूर्व केन्द्रीय उपाध्यक्ष र संविधानविद पनि। हामीले उहाँसँग राष्ट्रपति र उपराष्ट्रपति प्रत्यक्ष राजनीतिमा दलसँग आबद्ध भएर पुनरागमन हुँदा के यसले लोकतान्त्रिक व्यवस्था या प्रणालीमा क्षति पुर्याउन सक्छ त भन्ने सवालमा हामीले कानुनको आँखाबाट स्पष्ट हुने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।